गाइजहरू, तपाईँले चाहिँ सेयर बेचिसक्नु भएको छ र फर्दर स्टेपहरू चाहिँ जान्नुभएको छैन भने तपाईँको सेयरको 20% चाहिँ पेनाल्टी लाग्न सक्छ है त। आउनुहोस्, म चाहिँ आज के के गर्नुपर्छ भनेर फर्दर प्रोसेस चाहिँ सिकाउँछु। लर्निभर्स नेपालमा तपाईँलाई स्वागत छ। लर्निभर्स नेपालले तपाईँलाई यस्तै खालका सेयर र फाइनेन्ससँग सम्बन्धित भिडियोहरू ल्याइराखेको छ।
EDIS गर्नको लागि सबभन्दा पहिले WACC calculation गर्नुपर्छ। दोस्रो चरणमा my holdings calculation गर्नुपर्छ र अन्तिममा सेयरलाई ट्रान्सफर गर्नुपर्छ। सर्वप्रथम WACC calculation गर्नको लागि यहाँबाट my purchase सोर्सलाई सिलेक्ट गर्नुपर्छ। त्यसपछि EDIS गर्न लागेको स्क्रिप्टलाई यहाँबाट छनौट गर्नुपर्छ। यहाँ मैले CGH लाई सोल्ड गरेको हुनाले CGH स्क्रिप्टलाई यसरी सिलेक्ट गरेर सर्चमा क्लिक गर्छु। अब यहाँ क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुपर्छ। त्यसपछि यस बक्सलाई चेक गरेर अपडेटमा क्लिक गर्दा WACC calculation गर्ने प्रक्रिया पुरा भयो। My holdings calculation गर्नतर्फ लागौँ। यसको लागि my होल्डिङ्सलाई सिलेक्ट गर्नुपर्छ। बक्सलाई चेक गरेर प्रोसिडमा क्लिक गर्नुपर्छ। त्यसपछि यस बक्सलाई चेक गरेर अपडेटमा क्लिक गर्दा my holdings calculation गर्ने प्रक्रिया पुरा भयो। EDIS गर्नतर्फ लागौँ। यसको लागि यहाँबाट my EDIS अप्सनलाई सिलेक्ट गर्नुपर्छ। यस बक्सलाई चेक गरेर प्रोसिडमा क्लिक गर्नुपर्छ। बाट टर्म्स एन्ड कन्डिसनको बक्सलाई सिलेक्ट गरेर कन्फर्ममा क्लिक गर्दा ट्रान्सफर सेयर्स गर्ने प्रक्रिया।
ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ तपाईँले आफ्नो सेयर बेचिसकेपछि सेयर ट्रान्सफर र EDIS गर्न सक्नुहुन्छ। अब चाहिँ EDIS भयो भएन र सेयर ट्रान्सफर भयो भएन भनेर EDIS गरेको भोलिपल्ट चाहिँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ है त। मेरो सेयर खोलेर my EDISमा जाने, त्यसपछि ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्नेमा जाने, त्यसपछि आफ्नो ब्रोकर आइडी टाइप गर्ने यहाँ एरो देखाएको ठाउँमा र सर्च गर्ने। थोरै स्क्रोल गरेपछि यो आउँछ अनि त्यसपछि यस्तो आउँछ र यहाँ सेटल लेखेको देखिन्छ भने तपाईँको सेयर ट्रान्सफर भएको हुन्छ र हुँदैछ भने प्रोसेस लेखिन्छ। यदि प्रोसेस आएन 2 दिनसम्म पनि भने तपाईँ ब्रोकरमा फोन गर्न सक्नुहुन्छ। सकेसम्म EDIS चाहिँ तपाईँले सेयर बेचेको दिन राति गर्नुपर्ने हुन्छ र अनि सेयर बेचिसकेपछि चाहिँ तपाईँले गर्न नभुल्नु होला। यदि र यो काम गर्दाखेरि चाहिँ तपाईँ मेरो सेयरको एपबाट चाहिँ नगर्नुहोस् है त। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट।